सुनको भाउ प्रति तोला 2,05,000 नाघेपछि सुन पसलहरू भने सुनसान देखिएका छन्। सुनको कारोबार कम हुनुमा अन्तर्राष्ट्रिय बजारमा बढेको भाउ मात्रै नभई सरकारले लगाएको विलासिता करलाई समेत व्यवसायीले दोष दिन थालेका छन्।
सुनको भाउ सोमबार प्रति तोला 2,05,300 रुपियाँ पुग्यो। सुनको भाउ यसरी अकासिएपछि काठमाडौँका सुन पसलमा अहिले ग्राहक देखिँदैनन्। लगानीकर्ता सुनमा आकर्षित भएपछि विश्व बजारमा सुनको माग बढ्दा भाउ बढेको हो। अमेरिकी केन्द्रीय बैंक फेडरल रिजर्भले सेप्टेम्बरदेखि ब्याजदर कम गर्ने सङ्केत गर्दा डलरको मूल्य कम हुने लगानीकर्ताको आकलन छ। कमोडिटी मार्केटमा समेत गोल्ड इन्डेक्स बढ्नु र डलर इन्डेक्स घट्नुले सुनमा लगानीकर्ताको आकर्षण बढाएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अस्थिर टारिफ नीति र त्यसले विश्व बजारमा पर्ने प्रभावका कारण पनि लगानीकर्ता सुनमा आकर्षित भएका छन्।
सेन्ट्रल ब्याङ्कहरू भनौँ अनि इभन इन्स्टिट्युसनहरूले पनि यो चाहिँ गोल्डमा अहिले चाहिँ एकदमै धेरै इन्भेस्ट गर्नु थालेको छ क्या। अनि त्यसले गर्दाखेरि सप्लाईको डिमान्डहरू पनि नमिल्दाखेरि पनि बढ्छ। अनि अर्को चाहिँ अब जियो पोलिटिकल सिचुएसन त हामीले देखेकै छौँ होइन, यसले अर्को इम्प्याक्ट परेको छ। र अर्को चाहिँ अब अहिले डलरको फ्लक्चुएसनले पनि धेरै फरक पार्छ।
नेपाली बजारमा भने यो वर्षदेखि 10 लाखभन्दा कमको सुनमा समेत 2% विलासिता कर लागू भएकाले ग्राहकलाई महँगो परेको व्यवसायी बताउँछन्।
अब भाउमा ज्याला जति तिरेर पनि 2% सर्भिस चार्ज एक्स्ट्रा तिर्नु भनेको ग्राहकलाई यो धेरै अब बढी भयो क्या। अब पहिला जस्तै आउनलाई अब त्यही हो, सरकारले आफ्नो नीति नियम चेन्ज गरेर अलिक सर्वसाधारणलाई सामान्य किसिमले जस्तै पहिला हामी व्यापार गरिरहेको थियौँ त्यस्तो व्यापार गर्न दियो भने अलिकति केही ठिक होला।
एक तोला सुन किन्दा समेत अहिले गत वर्षभन्दा 4,106 रुपियाँ बढी कर तिर्नुपर्छ। भन्सार महसुलसँगै यहाँका व्यवसायीले ज्याला शुल्क लगाउँदा छिमेकी मुलुकमा भन्दा महँगो देखिएको हो।
इन्डियाको कम्पेरिजनमा चाहिँ नेपालमा एकदमै बढी हाई छ क्या। त्यसले गर्दाखेरि पनि मान्छेहरू नेपालमा किन्नुभन्दा बरु इन्डियाबाटै मगाउँदा के होला भनेर कस्टमरहरूले त्यो एउटा पनि सोध्छन् के। अब कम्पेरिजन त हुन्छ नि हाम्रो, अब खुल्ला बोर्डर भएकोले गर्दाखेरि।
तीज सकिएसँगै बढेको सुनको भाउका कारण पनि बजारमा सुनको कारोबार कम भएको हो। उपभोक्ताको क्रय शक्ति नबढ्नु पनि अर्को कारण हो।
मुख्य कारण चाहिँ सुनको भाउ बढेको हो। हाम्रो नेपालमा चाहिँ मिडल क्लास फ्यामिलीहरू छन्। पहिला चाहिँ 2 लाखमा 2-3 तोला सुन आउँथ्यो भने अहिले चाहिँ अब भाउ नै 2 लाख पुगेको छ नि त, 2 लाखभन्दा माथि पुगेको छ। त्यही कारणले अहिले चाहिँ के अरे मिडल क्लास फ्यामिलीहरूले चाहिँ 1 तोला सुन अफोर्ड पनि गर्न सकिरहेको छैन।
सुनको भाउ यस्तै रहे आउने मङ्सिरसम्म सुनको कारोबारमा उल्लेखनीय वृद्धि हुने अपेक्षा व्यवसायको छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथमा मुरारी घिमिरे र सुदिल पोखरेल, काठमाडौँ।